जनजागृत टिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण श्रोता तथा दर्शकवृन्दहरूमा हार्दिक नमस्कार। योभन्दा पहिलेको भिडियोमा हामीले दार्चुला जिल्लाको संक्षिप्त परिचय, दार्चुला जिल्लाको संक्षिप्त परिचय, दार्चुला जिल्लामा भएका धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा तपाईहरू समक्ष जानकारी गराएका थियौँ भने आज हामी त्यसै गरी बैतडी जिल्लाको संक्षिप्त परिचय, बैतडी जिल्लामा रहेका धार्मिक तथा पर्यटकीय महत्त्व बोकेका क्षेत्रहरूको बारेमा तपाईहरू समक्ष केही जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेश अन्तर्गत महाकाली अञ्चलमा पर्ने चारवटा जिल्लाहरूमध्ये एक पहाडी जिल्ला हो बैतडी। विभिन्न पहाड, खोज, बेसीहरूबाट निर्मित यो जिल्लाको पश्चिममा महाकाली नदीले भारतको सिमाना छुट्याएको छ र महाकाली नदीको पारिपट्टि भारतको उत्तराखण्डको पिथौरागढ जिल्ला पर्दछ। उत्तरमा दार्चुला, पूर्वमा बझाङ र डोटी एवं दक्षिणमा डडेलधुरा जिल्ला पर्दछन्। यो जिल्लाको नाम बैतडी कसरी रहन गयो त? यस जिल्लाका हरेक ठाउँ र स्थानले केही विशेष किसिमको इतिहास बोकेको पाइन्छ। सोही अनुसार यस जिल्लाको नाम बैतडी रहनुमा केही ऐतिहासिक कुराहरू छन्। बैतडीका वरिपरिका उच्च पहाडहरूमा चारवटा केदार देवताहरूको देवस्थल छ। ती चारवटा केदारहरूमध्ये दक्षिणमा गल्लेक केदार, पूर्वमा रोला केदार, उत्तरमा देउलेक केदार र पश्चिममा ध्वज केदार पर्दछन्। यी केदारहरू आराध्यदेव महादेवका रूप हुन् भन्ने जनविश्वास रहेको छ। शक्तिशाली देवताको छत्रछाया माझ रहेको बैतडी जिल्ला हिन्दूहरूको आध्यात्मिक तवरले ज्यादै पवित्र र पुण्यभूमि हो भनेर पुराणहरूमा वर्णन गरेको पाइन्छ। यी चारवटा केदारहरूका देवस्थलहरूमा यात्रा गर्न सके चारधाम गरेसरह हुन्छ भन्ने भनाइ पनि रहेको छ। देवस्थलहरूमा बैतडी सदरमुकामबाट सहज ढङ्गले यात्रा गर्न सकिन्छ। हाल गल्ले केदार भनिने पर्वतलाई पहिले बायोत्तड भनिने गरेको थियो र त्यहाँ ज्यादै हावा लाग्ने भएकोले संस्कृतमा बायोत्तड पर्वत, वायु प्लस उत्तर बायोत्तड अर्थात् वायु चल्ने ठाउँ भन्ने अर्थमा बायोत्तडबाट अपभ्रंश हुँदै बायोत्तड र बैतड भई अन्तमा बैतडी रहेको हो भन्ने भनाइ छ। बैतडी जिल्लाका प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरू अन्तर्गत जगन्नाथ मन्दिर गढी, ईश्वरी गङ्गा धाम, त्रिपुरा सुन्दरी भगवती, निङ्लासैनी भगवती, मेलौली भगवती, जगन्नाथ मन्दिर, माडला श्रीकृष्ण मन्दिर पाटन, सिगासधुरा, रौला केदार, देवलहाट गल्लेक, डिलासैनी भगवती आदि प्रमुख रहेका छन्। स्थानीय तहको पुनर्संरचना अनुसार हाल बैतडीमा चारवटा नगरपालिका, छवटा गाउँपालिका गरी जम्मा 10वटा स्थानीय तहहरू रहेका छन्। नगरपालिकाहरू दशरथचन्द नगरपालिका, पाटन नगरपालिका, मेलौली नगरपालिका, पुर्चौडी नगरपालिका भने त्यसैगरी गाउँपालिकाहरूमा सुर्नया गाउँपालिका, सिगास गाउँपालिका, शिवनाथ गाउँपालिका, पञ्चेश्वर गाउँपालिका, डोगदा केदार गाउँपालिका, डिलासैनी गाउँपालिका रहेका छन्। यो बैतडी जिल्ला जलस्रोत, वनजङ्गल, जडीबुटी र वन्यजन्तु आदि प्राकृतिक सम्पदाको दृष्टिकोणले धनी मानिन्छ। खाद्यान्न उत्पादनमा हालसम्म आत्मनिर्भर बन्न नसके पनि केही कृषिजन्य उत्पादनहरू जस्तै फलफुल, तरकारी, भटमास, घिउ, मह आदि जिल्ला बाहिर निर्यात हुने गर्छन् भने जिल्लामा आवश्यक पर्ने खाद्यान्न बाहिरबाट आयात गरी परिपूर्ति गरिन्छ। यो जिल्लामा शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात र सञ्चार जस्तो सेवाहरू क्रमशः विकास हुँदै गएका छन्। जिल्लाका सम्पूर्ण स्थानीय तहहरूमा स्वास्थ्य सेवा, हुलाक, कृषि एवं पशु सेवा केन्द्रहरूबाट सामान्य रूपमा सेवा उपलब्ध गराइने व्यवस्था क्रमिक रूपमा भइसकेको छ। त्यसैगरी सम्पूर्ण स्थानीय तहहरूमा टेलिफोन, विद्युत सेवा पनि विस्तार भइरहेको छ।
सेवा उपलब्ध नभएको ठाउँमा सेवा विस्तार छिट्टै नै हुने स्थानीय तहले भनिरहेको र काममा लागिरहेको पनि पाइन्छ। विकट पहाडी जिल्ला भएको हुनाले खोलानाला प्रशस्त भए पनि सिँचाइ र तटबन्ध निर्माणमा प्रभावकारिता ल्याउन सकेको छैन। यातायातको दृष्टिकोणले यो जिल्ला अन्य पहाडी जिल्लाहरूभन्दा अगाडि नै रहेको पाइन्छ। यो त थियो बैतडी जिल्लाको संक्षिप्त परिचय, धार्मिक पर्यटकीय स्थलहरूको संक्षिप्त जानकारी। र यसपछि हामीले फेरि पनि तपाईहरू समक्ष नयाँ भिडियो अर्को जिल्लाको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय महत्त्व के छ भन्ने जानकारीका साथ हामी तपाई समक्ष उपस्थित हुने नै छौँ। कृपया जनजागृत टिभी नेपाल भन्ने युट्युब च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउनुहोला, यानि कि तपाईले हरेक जिल्लाको नयाँ भिडियो युट्युबमा आउने बित्तिकै तपाई कहाँ नोटिफिकेसन आओस् र तपाईले सधैँजसो हाम्रो कार्यक्रमलाई हेरिदिनु होला। अर्को भिडियोमा अर्को जिल्लाको संक्षिप्त परिचय, पर्यटकीय तथा धार्मिक विशेषता सहित तपाई समक्ष उपस्थित हुने नै छौँ। अहिलेको लागि भने म कार्यक्रम प्रस्तोता राजेन्द्र प्रसाद जोशी बिदा माग्न चाहन्छु।